मिनासान कोनिचिवा, क्योनो कुरासुवा हाजिमास्यौ। आज भने हामीहरू मिनेट, सेकेन्ड र बजे, आज कति बज्यो घडी हेर्न सिक्नेछौँ। घडीमा यति बजेर यति मिनेट गयो भन्न सिक्नेछौँ हामी। आउनुहोस्, ढिला नगरी सुरु गरौँ। इची नि सान सी योन गो रोकु सिची अथवा नाना हाची क्यु ज्यू क्यु ज्यू। यो 1 देखि 10 सम्म गन्न हजुरलाई आइसक्यो होला। आएको छैन भने पहिलाको पाठ हेर्नु होला, पार्ट 1 पार्ट 2 हेर्नु होला। र इचिनिसान योन गो रोकु नाना हाची क्यु ज्यू आइसक्यो भने सेकेन्ड गर्न कुनै पनि गाह्रो छैन, केही पनि गाह्रो छैन। सेकेन्ड सेकेन्डको भरमा आउँछ, एक सेकेन्डमा सेकेन्ड आउँछ है। हेर्दै आउनुहोस्। बेउ भनेको सेकेन्ड, हिमा तेन तेन लगाएर बी बनाएको छ, यो आएको छ सानो यो र ऊ है, यो सानो हो है। बेउ भनेको सेकेन्ड, सेकेन्डलाई के भनिन्छ? बेउ, बेहुली। तपाईँले बिहे गर्नुहुन्छ नि, बिहे गर्दा बेहुली हुन्छ नि, बेहुली, बेहुली हुन्छ होइन। या त तपाईँ बेहुली हुनुहुन्छ या त तपाईँले बेहुली ल्याउनुहुन्छ होइन, त्यही बेहुली हो। तर यहाँ पछाडिको ली छैन, यहाँ बेउ मात्रै छ है। बेउ भनेको सेकेन्ड, तपाईँलाई पढ्नुपर्छ त। अब सेकेन्डलाई के भन्नुहुन्छ? बेहुली सम्झेर, बिए सम्झिनुहोस् के, बिए सम्झेपछि बेहुली, बेउ भनेको सेकेन्ड भइहाल्यो होइन, बेउ भनेको सेकेन्ड। अब 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड हामीले कसरी भन्ने त? कसरी? आउनुहोस्, इची बेउ लगाइदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 छ, यसमा बेउ लगाइदिनुहोस्, भइ त हाल्यो। बेउ लगाएपछि भएन त? भयो। हेर्नुहोस् न, इची बेउ 1 सेकेन्ड, नि बेउ, इची बेउ 1 सेकेन्ड, नि बेउ 2 सेकेन्ड, सान बेउ 3 सेकेन्ड, योन बेउ 4 सेकेन्ड। यहाँ सी भन्दा पनि गलत हुँदैन होइन, तर भाषामा बोल्ने क्रममा के धेरै बोलिन्छ भन्नेमा चाहिँ जरुरत हुन्छ होइन। त्यही भएर योन बोलिन्छ, जताकतै बोल्दाखेरि योन बोल्छन्, त्यो भएको हुनाले योन बेउ है। योन बेउ भनेको 4 सेकेन्ड, गो बेउ भनेको 5 सेकेन्ड, रोकु बेउ भनेको 6 सेकेन्ड। अब यहाँ चाहिँ नाना हुँदैन है, यहाँ चाहिँ सिची हुन्छ। सिची बेउ भनेको 7 सेकेन्ड, सिची बेउ भनेको 7 सेकेन्ड, हाची बेउ भनेको 8 सेकेन्ड, हाची बेउ भनेको 8 सेकेन्ड, क्यु बेउ भनेको 9 सेकेन्ड, क्यु बेउ भनेको 9 सेकेन्ड, 9 सेकेन्डलाई क्यु बेउ भनिन्छ। ज्यू बेउ भनेको 10 सेकेन्ड, 10 सेकेन्डसम्म हामीलाई आयो होइन। बेउ जोड्ने त हो ती, 1 2 3 4 5 6 7 8 9 10 मा बेउ जोडिदिने हो, बस 7 को सिची मात्रै छ, नाना हुने ठाउँमा सिची छ, यति याद गर्नुहोस्। बेउ भयो। अब 11 सेकेन्ड कसरी भन्नुहुन्छ? 11 सेकेन्ड भन्नुको लागि पहिला 10 प्लस 1 हुनुपर्छ होइन। जिउ इची बेउ भनेपछि 11 सेकेन्ड, जिउ नि बेउ, जिउ सान बेउ, जिउ योन बेउ, जिउ गो बेउ, जिउ रोकु बेउ, जिउ सिची बेउ, जिउ हाची बेउ, जिउ क्यु बेउ, जिउ जिउ नि जिउ बेउ 20 सेकेन्ड, नि जिउ इची बेउ 21 सेकेन्ड। यसरी नै तपाईँले 60 सेकेन्डसम्म गर्न जानिसक्नुभयो होइन त? जानिसक्नुभयो। बेउ भनेको सेकेन्ड हो भने अब हामी जानेछौँ मिनेटतर्फ। आउनुहोस् नेक्स्ट। पुन फुन, पुन फुन भनेको मिनेट, पुन र फुन भनेको के हो? मिनेट हो। मिनेटलाई के भनिन्छ त भन्दा पुन फुन, फुन भने हेलो फोन भनिन्छ नि, तपाईँसँग फोन छ? फोन छ, फोन, मोबाइल फोन छ नि तपाईँसँग, हो तै फोन होइन फुन है। फुन भनेको र पुन भनेको मिनेट, मिनेटलाई के भनिन्छ? पुन र फुन भनिन्छ। मिनेट मध्ये 1 2 3 4 5 6 7 8 9 10, 10 सम्म हामीले जान्यौँ भने त्यहाँबाट माथि पनि हामीलाई आइहाल्छ। आउनुहोस्, 10 सम्म कसरी गर्ने मिनेट? यी यो फुन हो, यो पुन हो। पहिला तपाईँलाई एउटा म सूत्र सिकाउँछु, पुन कसलाई भन्ने, फुन कसलाई भन्ने, कसरी जान्ने। ल आउनुहोस्, 2 5 7 9, 2 5 र 7 9 यदि आएको छ भने त्यसलाई फुन भनिन्छ। फुन भनेको के रहेछ? 2 5 7 9, 2 सेकेन्ड, 5 सेकेन्ड, अच्छा 2 मिनेट, 5 मिनेट, 7 मिनेट, 9 मिनेट भन्नु पर्यो भने के भनिन्छ भन्दाखेरि फुन भनिन्छ। अब यो बाहेक अरू यिनीहरू आयो भने के भनिन्छ? 1 3 4 6 8 10 आयो भने चाहिँ पुन भनिन्छ। तपाईँले पुन कण्ठ गर्नै पर्दैन। तपाईँले फुन कण्ठ गर्नु भने यो बाहेक अर्को आउँदा बित्तिकै त्यो के हुन्छ? पुन हुन्छ है। ल आउनुहोस्, दुईलाई चाहिँ तपाईँले फुन भन्नुपर्छ है। 2 5 7 9 यति चाहिँ तपाईँले याद गरेरै राख्नुहोस्। 2 5 7 9 लाई चाहिँ याद गरेरै राख्नुहोस् है। 2 5 7 9 लाई चाहिँ के गर्नुहोस्? याद नै गर्नुहोस्। 2 5 7 9 पुन फुन भनेको मिनेट। अब इचिनी सान यो त तपाईँलाई आइहाल्छ, तपाईँ जेउजू हुनुहुन्छ नि त, तपाईँलाई आइहाल्छ। अब इचिनी सान योन गो रोकु नाना हाची क्यु जिउ आयो भने तपाईँलाई यो आउन गाह्रो छैन, कति पनि गाह्रो छैन, माने त गाह्रै छैन होइन। एक मिनेटलाई के भन्ने? अब यहाँ छ त 2 5 7 9 मा छ, एक छ, एक छ कि छैन? छैन। त्यही भएर यहाँ एकलाई चाहिँ पुन भन्नुपर्छ। इपुन इची थियो होइन, यो चीलाई चाहिँ चिसाई चु लेख्यो, आधा चु लेख्यो, सानो चु लेख्यो, त्यही भएर इपुन भनेको एक मिनेट, इपुन भनेको एक मिनेट। नि, अब नि यहाँ छ, दुई छ नि त होइन, दुई भएको हुनाले यो के भयो? फुन भयो। यसमा पुन फुमा चाहिँ तेन तेन मारु लगाएर पुन बनाइयो होइन। मारु लगाउनु त सिक्नुभयो नि होइन, सिक्नु भएको छैन भने पहिलाको भिडियोहरू हेरेर तपाईँले सिकेर बल्ल यो भिडियो हेर्न आउनुहोस् है, यहाँ आउनुहोस्, नत्र भने तपाईँले बिर्सिनुहुन्छ, तपाईँलाई कामै लाग्दैन है। इपुन भनेको एक मिनेट, नि फुन, नि फुन भनेको 2 मिनेट, किनकि फुन यहाँ छ नि त, सूत्रमा छ नि त, 2 5 7 9 सूत्र हो यो, सूत्र कण्ठ गर्नु पर्यो नि त होइन। नि फुन भनेको 2 मिनेट। सानपुन भनेको सानपुन, सानपुन, सानपुन किनभने यहाँ माथि छैन, 2 5 7 9 सूत्रमा छैन, त्यो भएर यो पुन भयो। सानपुन भनेको 3 मिनेट। योन पुन, योन पुन भनेको 4 मिनेट। अब यहाँ तपाईँले योनको ठाउँमा सी किन भएन भनेर सोध्नु होला, सी भन्दा पनि गलत हुँदैन, तर बोलीचालीको अवस्थामा योन नै प्रयोग हुन्छ। त्यो भएर तपाईँ जापान जानुभयो भने पछि फेरि सी तपाईँले पढ्नु होला, उहाँ त योन भन्छन्। अनि अहिले तपाईँले सी भनेर पढ्नुभयो भने नि पछि तपाईँले योन भनेर सुने कसैले भने तपाईँले याद आइहाल्छ, तर अहिले नै योन भनेर पढिदिनुहोस् क्या। योन पुन भनेको 4 मिनेट। गोफुन किनभने यहाँ 5 छ, 5 भएको हुनाले गोफुन भयो है। गोफुन भनेको 5 मिनेट, गोफुन भनेको 5 मिनेट। रोपुन, रोपुन यहाँ कु हुँदैन साथीहरू है, सरी, रोपुन हुन्छ है। रोपुन भनेको 6 मिनेट, यहाँ पनि रोपुन भनेको 6 मिनेट, रोपुन भनेको 6 मिनेट। अब नाना फुन 7 यहाँ छ नि त, 7 यहाँ भएको हुनाले यहाँ फुन भयो फेरि यो पनि है। नाना फुन, म तपाईँलाई फुन फुन अन्डरलाइन गरिदिन्छु है। फुन फुन अन्डरलाइन गरेपछि तपाईँले छिटो बुझ्नुहुन्छ होला। नाना फुन भनेको 7 मिनेट, 7 मिनेट, 7 मिनेट भनेको नाना फुन। यो 6 रोपुन भनेको 6 मिनेट, नाना फुन भनेको 7 मिनेट। नाना फुन भनेको के रहेछ? 7 मिनेट। अब हापुन, यहाँ हापुन हाँची थियो नि त, कता हो, कहाँ गयो? यहाँ चाहिँ हाँची थियो नि त, हाँची पनि चिसाई चु आयो, हापुन भयो। हापुन भनेको 8 मिनेट। क्यु फुन, क्यु फुन, क्यु त यहाँ छ नि त 9मा, त्यो भएको हुनाले क्यु फुन भनेको 9 मिनेट। जो पुन, यहाँ पनि ऊ आएन है, यहाँ सानो चु आयो है, चिसाई चु आयो। जुप्पुन भनेको 10 मिनेट। तपाईँलाई 10 मिनेटसम्म आयो? आएको छैन, छैन होइन। ल आउनुहोस्, फेरि आउँछ, आउँछ, 100% आउँछ, किनभने आउने गराउनु छु नि मैले होइन, आउने गराउँछु। पुन फुन भनेको मिनेट हो, हो पक्का हो त, हो त, हो भन्नुहोस् न। पुन फुन भनेको मिनेट हो, पुन फुन भनेको के हो? मिनेट हो। अब यी पुन भनेको 1 मिनेट, नि फुन भनेको 2 मिनेट, सान पुन भनेको 3 मिनेट, योन पुन भनेको 4 मिनेट, गो फुन भनेको 5 मिनेट, रोपुन भनेको 6 मिनेट, नाना फुन भनेको 7 मिनेट, हाप्पुन भनेको 8 मिनेट, क्यु फुन भनेको 9 मिनेट, क्यु फुन भनेको जुप्पुन भनेको 10 मिनेट। 10 मिनटसम्म आयो? आयो होइन त? आयो आयो, झेउ झेउ आयो भने एउटा लाइक गरिदिनु न, लाइक थिच्नुहोस् है। जुप्फुनसम्म तपाईँलाई आयो। अब 1 2 3 4 5 6 7 8 9 10 यसलाई चाहिँ तपाईँले अझै 10-15 चोटि भनेर याद गर्नुहोस्। तपाईँलाई यादै गर्न नपर्ने सूत्र भनेको यो हो। 2 5 7 9 लाई फुन भनिदिनुहोस्, अरूलाई पुन भनिदिनुहोस्। 1मा चिसाई चु लागेको छ, 6मा पनि चिसाई चु लागेको छ, 8मा पनि चिसाई चु लागेको छ, 10मा पनि चिसाई चु लागेको छ। 1 अब ल चिसाई चु जहाँ जहाँ लागेको छ त्यसलाई हेर्नुहोस् है। चिसाई चु जहाँ जहाँ लागेको छ त्यसलाई हेर्नुहोस्। 1 1 6 8 र 10मा चिसाई चु लगाउने हो। 2 5 7 9 लाई चाहिँ फुन भन्ने हो, अरू सबैलाई पुन भन्ने हो। र पुन र फुन दुइटै भनेको के हो त? मिनेट हो। आयो होइन तपाईँलाई? आयो। नेक्स्ट, जी भनेको बजे, जी भनेको बजे अथवा बज्यो। जी भनेको सीमा तेन तेन लगाएर जी भएको छ है। सीमा तेन तेन लगायो भने के हुन्छ? जी हुन्छ। हाउ आयो नि होइन? जान्नुभयो? ल जान्नुभयो। सीमा तेन तेन लगायो भने जी हुन्छ, बुझ्नुभयो? सीमा तेन तेन लगायो भने जी हुन्छ। सीमा तेन तेन लगाएपछि जी हुन्छ। जी भनेको बजे, जी भनेको बजे। इमा नान्दी देशका, इमा नान्जी देशका अहिले कति बज्यो? इमा नान्जी देशका अहिले कति बज्यो? अब हामी उत्तर दिन सिक्नेछौँ। भर्खरै उत्तर दिने हो, ठाउँको ठाउँ उत्तर दिने हो। आउनुहोस्। इची नि सान यो त तपाईँलाई आइसक्यो, आइरहेछ। अब यहाँ जी भनेको बजे हो भने तपाईँले यसलाई जोड दिने हो। इची जी भनेको 1 बजे, इची जी भनेको 1 बजे, जी भनेको बजे हो नि त, बज्यो हो नि त। त्यही भएर इची जी भनेको 1 बजे, नि जी भनेको 2 बजे, सान जी भनेको 3 बजे। यो जी यहाँ योन थियो, यहाँ चाहिँ फरक छ है, यहाँ फरक छ। योन हुनपर्ने यहाँ चाहिँ जापानिजहरूले चाहिँ बनाउने बेला चाहिँ योन भन्दाखेरि चाहिँ अलिक अप्ठ्यारो लाग्यो रे, त्यही भएर नलाई हटाएर यो मात्रै भनिदियो कि तपाईँहरूलाई पनि सजिलो भयो नि त, भन्नु परेन होइन, हामीलाई पनि सजिलो भयो, भन्नै परेन। यो जी भनेको 4 बजे, 4 बजे, यो जी भनेको 4 बजे, गोजी भनेको 5 बजे, गोजी भनेको 5 बजे, रोकुजी भनेको 6 बजे, सिचीजी भनेको 7 बजे। अब यहाँ सिची नाना थियो नि होइन, बजे भन्दाखेरि चाहिँ सिची भनिन्छ है, नाना भनिँदैन। मिनेट भन्दाखेरि चाहिँ नाना हुन्छ फेरि है, नाना हुन्छ मिनेटमा चाहिँ। अब बजे भन्दाखेरि फेरि घन्टामा चाहिँ सिची हुन्छ, मिनेटमा चाहिँ नाना हुन्छ है, यति याद गर्नुहोस् है। सिचीजी भनेको 7 बजे, हाचीजी भनेको 8 बजे, कुजी भनेको 9 बजे। कु हेर्नुहोस् यहाँ क्यु भएको थियो नि मिनेटमा, मिनेट गर्दाखेरि क्यु क्यु पुन भएको थियो नि होइन, क्यु फुन भएको थियो नि, क्यु फुन भएको थियो नि। अब यहाँ चाहिँ कुजी हुन्छ है, कुजी भनेको 9 बजे, ज्युजी भनेको 10 बजे, ज्यू इचिजी भनेको 11 बजे, ज्यू निजी भनेको 12 बजे। आयो तपाईँलाई? आयो? आएको छैन? छैन भने फेरि फेरि पढ्नुहोस्। इचिजी 1 बजे, जी भनेको बजे हो, जी भनेको के हो? बजे। हेलो जी, रामजी, श्यामजी भन्नुहुन्छ नि, जी के? रामजी के छ खबर? श्यामजी के छ खबर? रिताजी के छ खबर? जी हो, त्यही जी हो यो है। जी भनिदिनुहोस् न बजे। कसै गरी तपाईँले बिर्सिनु भने जी जी त आइहाल्छ, जी त सम्झिहाल्नुहुन्छ है, नयाँ शब्दै होइन। जी भनेको बजे, इचिजी भनेको 1 बजे, निजी 2 बजे, सान्जी 3 बजे, योजी 4 बजे, गोजी 5 बजे, रोकुजी 6 बजे, सिचिजी 7 बजे, हाचिजी 8 बजे, कुजी 9 बजे, ज्युजी भनेको 10 बजे, ज्यू इचिजी भनेको 11 बजे, ज्यू निजी भनेको 12 बजे। अब हामीलाई बजेमा समस्या छ त? छैन, छैन होइन त? छैन, पक्कै पनि छैन। अब हामीले दुई तिनवटा मिनिङ अहिले भर्खरै कण्ठ गर्छौँ, मिनिङ पनि कण्ठ गर्नु पर्यो नि त। किनभने सुगी देश भनेको गएको छ हो, यति बजेर यति मिनेट गएको छ भन्नु पर्यो नि त होइन? गएको छ भन्नुपर्दा सुगी देश, सुगी देश, सुगी देश, सुगी देश भनेको गएको छ, सुगी देश भनेको गएको छ। गुड, जेउजु देश ने, सुगी देश भनेको गएको छ। अब हान भनेको के हो? हान, हान्दिम भन्छ नि, अनि हान हान भन्नुहुन्छ नि होइन? त्यही हान भनेको चाहिँ हाफ हो के। जस्तै ठ्याक्कै साढे भन्छौँ नि हामीले, साढे, हाफ अथवा साढे, साढे भनेको चाहिँ हान हो। हान भनेको के हो? साढे। साँडेले हान्छ नि, साँडेले होइन, साँडे गोरु हुन्छ नि, साँडे भन्छ नि, त्यसलाई हान्छ नि होइन, साँडेले हो। साढे हान भनेको साढे हो है, हाफ हो। साक्कै साढे बज्यो, 6:30 बज्यो भन्नु पर्यो भने हान हुन्छ है, होइन? रोकुजी हान देश, रोकुजी हान देश भन्यो भने 6:30 बज्यो। हान भनेको साढे, 6:30, 7:30, 1:30, 2:30 जति पनि भन्नु होला, त्यसमा चाहिँ साढे भयो, ठ्याक्कै भयो, 30 मिनट गएको छ भने हान भन्नुपर्छ। र गोजेन भनेको एएम, बिहानको समयलाई गोजेन भनिन्छ। गोजेन भनेको एएम, एएम माने त एएम, एएम भनेको गोजेन हो। गोजेनलाई के भनिन्छ? एएम भनिन्छ। गो गो, गो गो भनेको जानु, गो गो, दुईटा गो भयो भने त पिएम भइहाल्यो त होइन? किनभने बिहान त गइसक्यो त, कहाँ गयो? गो गो बेलुका पर पुगिसक्यो, पिएमतिर, बेलुका होइन? गो गो भनेको बेलुका, गोजेन भनेको बिहान। ल आउनुहोस्, अब भने हामीहरू सिधै घडी बनाउने छौँ। समय हेर्न हामीलाई आइसक्यो, अब हामी समय हेर्नेछौँ है त, समय हेर्नेछौँ। पहिला मैले बनाउँछु घडी, घडी बनाउँछु है। के भयो होइन? घडीको यहाँ बिचमा गोलो गोलो छ। अब यहाँ कति हुन्छ? 12 हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 भयो होइन घडी। अब म तपाईँलाई सोध्छु टाइम कति भयो होइन? इमा नान्जी देशका, इमा नान्जी देशका, ल तपाईँ भन्नुहोस् है। इमा नान्जी देशका, इमा नान्जी देशका, इमा नान्जी देशका भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। अहिले भर्खर पढेको थियौँ नि। इची जी, इची जी 1 बजेर, जी भनेको बजे, 1 बजे, इची जी। अब मिनेट कति भयो हेर्नु, गर्नुहोस्। 1 2 3 5 10 15, 15 मिनेट भएछ। अब 15 मिनेटलाई के भन्नुहुन्छ? अघि मैले सिकाएको थिएँ नि, सूत्र याद गर, सूत्र सम्झिनुहोस्। 2 5 7 9 पुन हो कि फुन हो? 2 5 15 आएको छ, 2 5 7 9 के हुन्छ? हा गुड, फुन हुन्छ, किनकि 5 आयो नि त, 15मा 5 आयो नि त। अब यहाँ के भन्नु पर्यो भन्दाखेरि अब इचिजी, इचिजी, इचिजी ज्यू, ज्यू गो फुन देश, फुन देश अथवा सुगी देश, सुगी देश भनेको गएको छ होइन। ल अब फेरि अर्को परीक्षा तपाईँलाई मैले लिँदैछु है। ल भन्नुहोस्, ल कति बज्यो? इमा नान्जी देशका, इमा नान्जी देशका, इमा नान्जी देशका भन्नुहोस्। इमा नान्जी देशका, इमा नान्जी देशका। 7मा छ, कति बज्यो? सिचिजी, सिची जी, सिचिजी भनेको 7 बजे। अब यहाँ के हुन्छ? सिचिजी सिचिजी मिनेट कति गयो? 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 50 मिनट गएको छ। 50 मिनटलाई के भन्नुहुन्छ? अब मैले अघि सिकाएको थिएँ नि, 2 5 7 9 भित्र छ यो पुन हुन्छ कि फुन हुन्छ? 50 पक्कै पनि पुन हुन्छ। तपाईँले सही उत्तर दिनुभयो। अब गो गोज्यू गोज्यू पुन देश, गोज्यू पुन देश, सिचिजी गोज्यू पुन देश, सिचिजी गोज्यू पुन देश। अहिले कति बजेको रहेछ? 7 बजेर 50 मिनट गएको रहेछ। अब मैले अर्को भन्छु। ल, इमा तोमोदाची इमा नान्जी देशका, इमा नान्जी देशका, इमा नान्जी देशका, इमा नान्जी देशका। ल अब भन्नुहोस् कति बज्यो त? यहाँ हेर्ने हो नि त इमा। अब यहाँ 4लाई त योन भन्न पर्ने हो होइन, तर यहाँ योन भनिँदैन, किनभने यो भनिन्छ, यो जी भनिन्छ होइन, यो जी। अब यहाँ ठ्याक्कै मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई, ठ्याक्कै साढे भयो भने हान लगाइदिनु, साढे भयो भने के हान, यो जी हान देश, यो जी हान देश, यो जी हान देश, यो जी हान देश भनेको 4:30 भयो, 4 बजेर 30 मिनट गएको छ नि त, त्यही भएर हामीले हान लेख्यौँ है। साथीहरू तपाईँहरू कन्फ्युज नहुनुहोस्, कन्फ्युज हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, म तपाईँको कन्फ्युजको उत्तर कमेन्टमै दिनेछु। र आजको क्लासमा हामीले के के पढ्यौँ? बेउ भनेको पढ्यौँ सेकेन्ड, बेउ भनेको सेकेन्ड, पुन फुन भनेको मिनेट, जी भनेको बजे, घन्टा, मिनेट र सेकेन्ड तपाईँले जानिसक्नु भएको छ। तपाईँलाई बधाई छ, तपाईँलाई बधाई छ। तपाईँले यति धेरै चिज पढिसक्नुभयो, टाइम हेर्न जानिसक्नुभयो। इमा नान्जी देशका, ल भन्नुहोस्, भन्नुहोस्, इमा नान्जी देशका अहिले कति बज्यो? तपाईँले हेर्दा हेर्दै अहिले हेरेको बेला मोबाइलमा हेर्नुहोस् र तपाईँको मोबाइलमा कति बजेको छ त्यति बजे कमेन्ट गर्नुहोस्, लेखेर हिरागानामा कमेन्ट गर्नुहोस् है त। नत्र हिरागाना छैन भने तपाईँले इङ्ग्लिसमा नेपालीमा टाइप गरेर भन्दा पनि हुन्छ। इमा नान्जी देशका उत्तर दिनुहोस् है, तपाईँलाई यो होमवर्क हो। इमा नान्जी देशका, इमा नान्जी देशका भन्नुहोस् है, उत्तर दिनुहोस् र तपाईँलाई बधाई छ, तपाईँले जानिसक्नु भएको छ। एउटा लाइक गर्न नछुटाउनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने तपाईँलाई जापानिज भाषा फरर र पढ्न आउनेछ। ओके, सायोनारा, हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, bye bye.